दुःखले पो त सुखको विशेषताहरूलाई अगाडि ल्याइदिन्छ। भनेपछि आज आयुर्वेदको कुरा गर्ने हो भनेलाई हामी कतिसम्म मूर्ख भएछौँ। परापूर्वकालदेखिको यो सत्ययुगदेखिको समयदेखिको आएको, तपाईँ रामायण पढ्नुहोस् न, तपाईँ महाभारत पढ्नुहोस् या जेसुकै पनि गीता पढ्नुहोस् या यो ऋग्वेद, यजुर्वेद, अथर्ववेद अनि सामवेद, अनि हाम्रो के पऱ्यो? आयुर्वेद। सी वेदमा पर्छ। इन्डस भ्याली सिभिलाइजेसन भने यहाँहरूले कतिले सुन्नु भएको छ छैन थाहा छैन, म पढ्ने बेलामा हामीले पढ्थ्यौँ। त्यतिखेर अहिले उत्खनन गर्दै जाँदा उनीहरूले यी आयुर्वेदकै कुराहरू भेटेका छन्। यो त धेरै पुरानो, तर आज पनि हामीहरूले यसलाई अल्टरनेटिभ मेडिसिनमा राखेका छ। अल्टरनेटिभ मेडिसिन होइन नि यो त, यसको औषधि उपचारको प्रारम्भ नै यसबाट भएको हो। यसबाट आएको अरू पो त अल्टरनेटिभ मेडिसिन डाक्टर साहब। सो मैले यो किन भन्न चाहेँ भने तपाईँहरूले आफूले आफूलाई सानो नभन्ठानुहोस् प्लिज। जीवनमा मैले पनि 38 वर्ष कटाइसकेँ नेपाल एयरलाइनमा। पहिला बोइङ आउने बेलामा सक्दैन सक्दैन नेपालीले किन ल्याएको भनेर पुरा भने हाम्रै नेपाली विमान चालकले उडाएर सबैलाई फर्काए उडाए। 330 ल्याउने बेलामा, 320 ल्याउने बेला, एयरबस ल्याउने बेला उयो सबभन्दा बदमास, म त जान्न भनेको थिएँ। बोइङ उडिरहेको मस्तीसँग मलाई झुट बोलेर ठगेर मेरो पासपोर्टको कपी लिएर आफ्नै पैसा हालेर मेरो फोटोसोटो मागेर लिएर गयो, मेरो भिजा लिएर मलाई पठाइदियो। 320 ल्याउने एयरबस ल्याउने बेलासम्म सक्दैन हुँदैन, यहाँ विदेशीले मात्रै कहाँ नेपालीले खत्तम पार्छ भनेको, खै त हामी आयौँ गऱ्यौँ डाक्टर साहब, भयो भनेको विदेशीलाई उल्टा हामीले thank you by by भनेर पठाइदिनु आज छैन त कोही पनि। 330मा आयो, हामीले त्यही गऱ्यौँ। सो सम्भव छ सुवर्ण डाक्टर साहब, सम्भव छ। मलाई मेरो हजुरआमाले भन्थ्यो कि अलिकति रुठो सुन्ला तर अन्यथा नलिनुला, मलाई भन्थे, विजय तँलाई एउटा कुरा भन्छु भन्नुभयो, जीवनमा तैँले के गर्ने भने कि त आँटले खा, कि गाँठले खा, कि ढाँटेर खा, दुईवटा कुरा तँ गर्न सक्दैनस्। तेरोमा गाँठ पैसा छैन, हामी त्यस्तो पैसा भएको परिवार होइन, काम गर्ने सामान्य परिवारको, सक्दैनस् पैसाको प्रभुत्वमा। त ढाँटेर खानु सक्दैन, तँलाई दिएको संस्कारमा ढाँट्ने संस्कार छैन, सत्यमा तँलाई हामीले हुर्काएको। तर त मेरो छोराको पनि छोरालाई यही भन्छु कि तँलाई हामीले आँट दिएको छौँ, लड्ने आँट दिएको छौँ। डाक्टर सुवर्ण, डाक्टर साहबहरू आज लड्नुहोस्, तपाईँहरू लड्ने हो। आजको समय कस्तो भएको छ भनेदेखिलाई नबोलिकन, अगाडि नबढिकन, नभनिकन केही पनि हुनेवाला छैन। हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ नि, उहाँहरू हाम्रो आवाज हो, हाम्रो बैशाखी हो, उहाँहरू हाम्रो पाथ हो, पद हो। त्यसकारण यसको लागि मेहनत चाहिन्छ, मेहनत बिना त केही पनि हुँदैन। हिजो तपाईँले सुरु गर्नुभयो नि क्लिनिक, आज हस्पिटल। म त तपाईँलाई शुभकामना दिन चाहन्छु र म तपाईँलाई यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। I am with you. यो आवाजको लागि म पनि छु। हरेक नेपालीलाई चाहिने, आज केही समय अगाडि म हस्पिटल, केही समय हस्पिटल हेर्दैछु, गइरहेछु, एउटा बिरामी छिर्ने बित्तिकै आँखा चिम गरेर 8, 9, 10 हजार खर्च हुन्छ। खै त नेपालीहरूको लागि न त हामीसँग इन्सुरेन्स छ, न त कुनै एउटा पछाडि एउटा सिस्टम नै छ जसले हामीलाई सपोर्ट गर्छ, छैन नि। आयुर्वेदा यो मेडिसिनमा हरेक नेपालीले यो कुरा जानुन् कि तपाईँले आएर कोसिस गर्नु न हो, अलिकति आजको भोलि रिजल्ट आउँदैन, तर अलिकति आफू पनि पेसेन्ट हुन्छ नि। अघि डाक्टर साहबले भन्नु नि, सबैभन्दा ठुलो बदमास हामी नै हो, डाक्टर साहबहरू होइनन्। डाक्टर साहबहरूलाई त आएर हामीले सुनाउने हो हाम्रो प्रब्लम, तर बदमास हामी नै हो। अघि गौरीले पनि भन्छ कि हामी नै हो। हामीलाई हाम्रो बारेमा नै पहिचान छैन, हामीले के गर्दा ठिक हुन्छ, के बोल्दा ठिक हुन्छ, के खाँदा ठिक हुन्छ भन्ने कुरामा नै आफूलाई ज्ञान छैन भने आफूले गरेको कुरा, आफूले खाएको कुरा, आफूले बोलेको कुराले आफूलाई असर पर्ने अनि दोष जति सबै डाक्टर साहबहरूले गर्दाखेरि भएन, फलाने गर्दा भएन, त्यो त भन्नु पाइँदैन। पाइन्छ डाक्टर साहब? पाइँदैन। सो जाँदा जाँदै म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो ठुलो कुरो आफ्नो स्वामित्व हुनुपर्छ। संसारको रीत हो, ध्रुव सत्य यही हो, योभन्दा ठुलो सत्य हुँदैन। मान्छे जन्मेपछि मर्छ, मर्नै पर्छ, तर कस्तो मरण हुन्छ र कस्तो मरण चाहनुहुन्छ त्यो आफूमा निर्भर हुन्छ। आर्ट अफ डाइङ भनेर अस्ति माथि डिजिआर मेरो गुरु, मेरो भाइ भर्खर रिटायर हुँदैछ, भए पनि होला सायद 2 महिना भन्दै 2 महिना भयो। मैले डेन्जरस गुडको क्लास लिएको थिएँ हामी नेपाल एयरलाइनमा। सुदनले नै श्रेष्ठले मलाई भने, सरले आर्ट अफ लिभिङ गर्नुभयो है, अब आर्ट अफ डाइङ गर्नु छैन। मैले एकछिन त कस्तो नेगेटिभ कुरा गरेको हो भने, अनि सुन्नु न सर, आर्ट अफ डाइङ भनेको एक दिन त मर्ने नै हो, अब तपाईँ कसरी मर्न चाहनुहुन्छ? रोगी भएर ए गरेर मर्ने कि अर्काको आश्रयमा, अर्काको सहायतामा बसेर मर्ने कि वा काम गर्दा गर्दै मजासँग चट्ट निदाएपछि जाने भनेछ। त्यो हो नि, हो त्यो हो आर्ट अफ डाइङ। तर त्यो आर्ट अफ डाइङको लागि आजदेखि नै प्रयास गर्नुहोस् तपाईँ कसरी बच्ने भने। अघि हामीले पूर्व वक्ताहरूबाट सुनिहाल्यौँ नि, के खानुपर्छ, के खानुहुन्न, कसरी जिउनुपर्छ, कसरी जिउनु हुन्न भन्ने कुराहरू आफूलाई पनि थाहा हुनु पर्यो। जय चन्द्र सूर्य। सबैभन्दा पहिला आयुर्वेदलाई मैले प्रणाम गर्नु छ भने चन्द्र र सूर्य नै ल्याउनुपर्छ। चन्द्र र सूर्य बिना आयुर्वेदको कामै छैन यो ब्रह्माण्डमा। यो देशमा पनि त्यो चन्द्र सूर्य अङ्कित झन्डा बिनाको हाम्रो आयुर्वेदको कुनै कामै छैन। स्वामित्वको कुरा गर्दैछु म। अघि मेरो सहयात्री मित्र हामीहरू धेरै समय अगाडिदेखि एउटा पाटा मेरो काम अभिनयको क्षेत्रमा लागि परेका हौँ। She is young, beautiful अनि भेरी स्मार्ट। जहिले पनि गौरीले बोल्दाखेरि मलाई सुनौ सुनौ लाग्छ। अनि हामी जहिले पनि भन्ने गर्छौँ, डबिङ गर्ने समय होस् या अभिनय गर्ने समय, एकदम स्पष्ट रूपमा एक्सप्रेस गर्नु सक्ने कलाकार कोही छन् भने गौरी मल्ल हो भनेर हामीले मान्छौँ। किनभने आज थाहा पाइयो, आजसम्म पनि त्यही आवाज आजभन्दा करिब 30 वर्ष अगाडि हामी राकोबाट चलचित्रबाट सुरु गरेको र आज पनि त्यही जोसमा बोलेको देख्दा म अचम्म एकछिन मानिरहेको थिएँ, तर थाहा पाएँ मैले किन भन्दाखेरि औषधि प्रयोग नगरेको रहेछ। So thank you Gauri, that is awesome. अनिखेरि हाम्रो रमनले वरिष्ठ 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 भनेर फेरि मलाई अर्को ट्याग हालिदियो। यो ट्यागै ट्याग लाग्दा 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 नाक यत्रो ठुलो भएर फुट्ला भन्ने डर लाग्छ कहिलेकाहीँ। अनि मैले जहिले पनि भन्ने गर्छु यिनीहरूलाई, मेरो चेलो 0 आवरदेखिको मसँग छ, यिनीहरूको हात समातेर मैले तालिम दिएको र 16 वर्ष जति भयो होला अहिले जागिर खाएको। 16 वर्षमा एयरबस 330 200 सिरिज, जसमा हामीहरू बालबच्चासहित सबै गर्ने हो भने 310जना यात्रुहरू हामी लिएर उडाउने गर्छौँ, 230 टनको जहाज। त्यहाँसम्म पुर्याउनु सफल भएँ म पनि, र खुसी लाग्छ आज मसँगै यहाँ बसेर यसरी आउँदाखेरि एउटा गुरु भएको हिसाबले पनि एउटा अभिभावकै भन्नु पऱ्यो उसको करियरको लागि भएर आउनु पाउँदाखेरि यस्तो किसिमको विद्यार्थीहरूको सर्फेसमा अवतरण भएर चाहिँ आकाशमा उडाएको देख्दाखेरि मलाई खुसी लाग्छ, बुझेको रहेछ जीवन। र thank you रमनलाई पनि। र डाक्टर सुवर्णको कुरा गर्नुपर्छ, अघि मैले भने नि जयचन्द्र सूर्य भनिहालेँ, उहाँले पनि मलाई धेरै समय अगाडिदेखि फलो गर्नुभएको रहेछ। हामी योभन्दा अगाडि नै हामी कुरा गरेका थियौँ।
मैले भने डाक्टर साहब गर्नुहोस्, तपाईँले गर्नुपर्छ। उहाँले उहाँको प्लान मलाई बताउनु, गर्नुहोस्, म छु है, मलाई पनि विश्वास लाग्छ। मेरो उमेर अघि भनिहालेँ, खास 16 वर्ष भनौँ भनेको 26 वर्ष हो कि भनौँ कि जस्तो लागेको थियो, होइन? 26लाई ठ्याक्कै उल्टाइदिनुहोस्, 62 हुँदो रहेछ। आज पनि म 5 देखि 10 किलोमिटर दौडन सक्छु र पुसअप त म आज पनि 100 चोटि गर्छु ननस्टप। त्यो सबै कसरी भयो, किन भयो भन्दाखेरि मेरो आफ्नो भित्रको आत्माले मलाई चिन्ने मौका दियो। बाल्यकालमा म धेरै रोगी, अघि एलर्जीको कुरा गरेँ, जस्तै गौरीलाई मैले यहीँबाट भने उहाँलाई यो विन्टर टाइममा तातो ठाउँमा लिएर जानु, त्यो एलर्जी हो। एजमा भनेको नै एलर्जी होइन डाक्टर साहब, सबै एलर्जीले काम गर्छ। र कोठामा साङ्ली हुनै हुन्न, उनको लुगाहरू लगाउनै हुन्न। एउटा लुगा राखेको छ भनेदेखिलाई 3 दिनभन्दा 4 दिन राखेको पुरानो लुगा लगाइदिनु हुँदै हुँदैन, किनभने हाँच्यो आउनु थाल्यो कि त पुरा त्यो दम बढ्नु थाल्छ। किनभने म पनि बच्चा बेलामा सुरु एजमा थियो मलाई, यो आयुर्वेदले नै मलाई सिकाएको। त्यो एजमा कसरी गयो भन्दा नरदेवीमा छ नि एउटा आयुर्वेद हस्पिटल, त्यो कुन चाहिँ हो, त्यो अघि भनेको त्यही हो वैद्यखाना होइन, नरदेवी हस्पिटल, त्यहाँ गएर ट्रिट गर्ने मान्छे म आजभन्दा झन्डै 50 वर्ष अगाडिदेखिको। भनेपछि मेरो पनि कुनै न कुनै हिसाबले आयुर्वेदसँग सम्बन्ध जोडेको छ। बाल्यकालमा 3-4 चोटि मर्ने अवस्थासम्म पुगेर पनि बाँचेको मान्छे र उडानमा एकचोटि अब मरे मरे भन्दा भन्दै नमरिकन बचाएर अवतरण गर्ने र हिजो अस्ति मात्रै भन्नुपर्ला होइन, कोभिडमा पनि एकदमै जोडतोडका साथ कोभिड लागेर म 17 दिन आइसियु र सिसियुमा बसेर म बाँचेर आएपछि मलाई कस्तो लाग्यो भने हामीले आर्ट अफ लिभिङ बुझ्नुपर्छ। यो आर्ट अफ लिभिङ कहाँ पाइँदो रहेछ भन्दाखेरि यो आयुर्वेदा म तपाईँले हेर्नुहोस् न, उहाँहरूले अघि नै भनिसक्नुभयो डाक्टर साहबले, यो काउन्सिलिङ, अनि हाम्रो उद्घोषक भाइलाई पनि भन्छु, यहाँ पेसेन्टहरू बिरामी मात्रै आउने होइन क्या, नबिरामी मान्छे यहाँ हामी स्वागत गर्न चाहन्छौँ यहाँलाई, ताकि भविष्यमा पनि तपाईँहरू बिरामी नभइकन बाँचोस् भनेर। त्यो काउन्सिलिङ is also medicine. औषधि खाएर मात्रै त्यसलाई औषधि उपचार भन्दैन के, सुनेको पनि त्यो औषधि उपचार हुन्छ, त्यो प्रवचनले पनि औषधि उपचार हुन्छ नि। हामीलाई बाल्यकालदेखि सबै भन्ने गरेको सत्सङ्गमा लाग्यो, सत्सङ्गमा लाग्यो, साथी अनुसारको तिम्रो क्यारेक्टर निर्माण हुन्छ, भविष्य तिमीले तय तिम्रो फ्रेन्डसिपबाट हुन्छ, जस्तो साथी त्यस्तै तिमी भनेर हामीलाई गाली गर्ने हुन्थ्यो। सो यो आयुर्वेदले सिकाउनु त्यो पनि हो। मलाई कस्तो लाग्छ भने केही दिन अगाडि अहिले म यसरी नै किनोट स्पिकिङहरू गर्दै बोल्ने क्रममा ठाउँ ठाउँमा अहिले भनिरहेको छु, किनकि हाम्रो विमान चालकहरूको एउटा एकदम भिन्न छुट्टै किसिमको करियर हो यो। यो करियरमा कस्तो छ भनेदेखिलाई नि हरेक चिज हामी नकारात्मक कुराले मात्रै सुरुवात गर्छौँ। बिहान उठ्यो यसो झ्याल खोल्यो, ओहो आज त वेदर बिग्रेछ, लौ न नि भगवान् उडाउँदा के भइहाल्यो भने, अनि गाडी युनिफर्म लगाएर गाडीमा जाँदा ए बाबा गाडी एक्सिडेन्ट भइहाल्यो भने कसले उडाउँछ? अनि जहाजभित्र छिर्दा छिर्दै लौ भर्याङमा लडेर खुट्टा के भयो भने के गर्ने? अनि इन्जिन स्टार्ट गर्दा गर्दै इन्जिन पड्क्यो भने के गर्ने? इन्जिन पड्केन यसो गुड्दा गुड्दै टायरै फुस्क्यो भने के गर्ने? उड्दा उड्दै एउटा विङै झऱ्यो भने के गर्ने? सबै के नेगेटिभ, नकारात्मक। तर नकारात्मक कुरा गलत होइन नि। रातले पो त दिनको विशेषताहरू दर्शाउँछ। सो विथ that note, त्यो कुरासहित म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। फेरि पनि हाम्रो बिरामी मित्रहरू हुनुहुन्छ होइन, सबैभन्दा ठुलो डक्टर तपाईँहरू आफै नै हो।
तपाईँहरूभित्र भएको जुन त्यो चिकित्सक छ नि, डाक्टर साहबलाई पोजिटिभ फिलिङ्स ल्याउनुहोस्। त्यसपछि हाम्रो डाक्टर साहबहरूसँग काउन्सिलिङ गराउनुहोस्। उहाँले भनेको हरेक पाइलालाई सिरोपर गरेर अगाडि बढ्नुहोस्। हेर्नुहोस् त कति सजिलो हुन्छ। र नेपालमा यसरी आयुर्वेदिक ट्रिटमेन्ट गर्ने हो भने हाम्रो हरेक वर्ष करोडौँ होइन अरबौँ रुपियाँ विदेश हाम्रो छिमेकी मुलुकहरूमा जुन जान्छ नि त्यो ठ्याक्कै रुक्छ। त्यो त हामीले देखाएको छौँ। हामी हरेक फ्लाइट यो छिमेकी मुलुकतिर जाने बेलामा दुईवटा मुलुक छ, त्यहाँ सबै पैसा ट्रिटमेन्टको लागि, अनि एकजनाको कति हुन्छ भने एकजनाको करोड 2 करोड त भइहाल्छ। त्यसकारण यो नहुनुको निम्ति पनि आफ्नो पहिचान हुनुपर्छ, आफूलाई विश्वास गर्न सक्नु पर्यो र सबैभन्दा ठुलो कुरो आत्मबल जहिले पनि बलियो हुनु पर्यो। यी शब्दहरूका साथै आज यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।